एकैचोटि रोक्छु। डाक्टर साहब, तपाईँ डेभलपमेन्ट इकोनोमिक्स पनि एकदमै धेरै राम्रोसँग बुझ्ने भए भएर अहिलेको सरकारले र हाम्रो माननीय कवीन्द्र बुर्लाकोटी जुन निर्वाचन क्षेत्रको तपाईँहरूमा दुवैजना पनि हो, उहाँले गोर्खाली रबर उद्योगसँगै 2000 उद्योगहरू खोलेर जानुपर्छ जे भन्नुभएको छ। अहिले एउटा डिबेट छ, त्यसको नन्दजीले पनि अहिले जवाफ दिनु होला। 2049 साल पछाडि निजी क्षेत्रले उद्योग गर्ने, राज्यले कानुन बनाइदिने, सहजीकरण गरिदिने भन्ने फिलोसफीबाट हामी गयौँ जस्तो लाग्छ। अब एक थरी होइन, सर्टेन उद्योगहरू त राज्यले चलाउनु पर्यो नि भन्ने सन्दर्भ उठ्छ। अहिले भर्खर हेटौडा कपडा उद्योगको सन्दर्भमा वर्तमान बालन नेतृत्वको सरकारले पैसा दियो, नेपाली सेनाले त्यसलाई सुरुको सहजीकरण गरिदिएको छ र उत्पादन सुरु भएपछि हामीले छोड्छौँ भनेको छ। यो उद्योग सञ्चालनको फिलोसफी चाहिँ के राइट हो? राज्यले चलाउने हो, निजी क्षेत्रले चलाउने हो, कसले चलाउने हो?
त्यो आउनुभन्दा अगाडि एउटा सानो कुरा भने आउँछ है।
हस्,
यो विकास र समृद्धि भने एउटा प्रक्रिया हो। हामीले खालि तैरो पालना गरी गरी मेरो पालामा यति फिट सडक बन्यो, यति पालामा एउटा स्कुल खुल्यो भन्ने होइन। विकास भनेको के हो भने मान्छेको मा अन्तर्निहित जुन उत्पादनशील सृजनशील क्षमता हुन्छ त्यो नै सबभन्दा ठुलो साधन हो। र प्रकृति प्रदत्त चाहिँ माटो पानी हावा बिजुली र आकाश समेत हामीलाई प्राप्त छ। त्यसलाई मान्छेले ती प्राकृतिक प्रदत्त चिजलाई प्रशोधन गरेर वस्तु र सेवा उत्पादन गर्ने, उपभोग गर्ने र विकास भनेको चाहिँ सबै मान्छेले पर्याप्त मात्रामा आवश्यक चाहिँ उपभोग गर्ने, सेवा सुविधाको उपभोग गर्ने र खुसीपनको समेत अनुभूति गर्ने भन्ने पछिल्लो विकास प्रक्रिया त्यो हो। त्यसले त्यो एउटैले एक दिनमा एउटा पार्टीले मात्रै गर्दैन। न्युटनले भने जस्तै I can see farther because I stand on the shoulder of giants भन्थ्यो क्या। हामीले चाहिँ महामानवहरूको कानमा चढेर परसम्म देख्ने हो। त्यसैले एउटाले बनाएको अनि पृथ्वीनारायण शाहको पनि पृथ्वीनारायण शाहको पालन चाहिँ राज विस्तार गर्दै गयो, बिचरा यहाँ के गर्न सक्थ्यो, तै पनि तिनका भाइ बाजा जम्मै नगइदिए भए हुन्थ्यो, त्यो त नजाउँ। जे भने अलिअलि त्यसको सापेक्षमा सबैले अलिअलि त गर्दै गएका हुन्। र अब हामीले चाहिँ त उसमा त क्वान्टम गतिमा जानुपर्छ। त्यसो अर्थमा पछिल्लो चरण जति पछि हुन्छ उति तीव्रतामा हामी जानुपर्छ र अन्त फड्कै हान्नुपर्छ, उडानै भर्नुपर्छ भन्ने मान्छे त मै हो। किनकि त्यो विकास अर्थशास्त्रमा के भन्छ भने कमीलाई चाहिँ घसिएर मात्रात्मक मात्रै विकासले हुँदैन। यो चाहिँ मानवीय साधन स्रोतदेखि लिएर चाहिँ पूर्वाधार लगायतका चिजहरूको एकीकृत ढङ्गले विकसित गरेर केही दशक लाग्छ कि। हामी त कुनै दशकै 5 वर्ष एउटा सरकारले पुरा गरेको छैन, 5 वर्षमा चारवटा सरकार चेन्ज हुन्छ। केही दशक सम्पूर्ण प्राकृतिक र मानवीय साधन स्रोत केन्द्रित गरेर पछि मात्रै बल्ल त्यो चाहिँ त्यसले टेक अफ गर्छ, उडान भर्छ भनिन्छ क्या। त्यही हो विकास सिद्धान्त। हामी त उडान भर्न र त्यो केही दशक चाहिँ सिधै दिन सकिएन। त्यसैले हामीले एकअर्का दोषारोपण गर्दा भन्दा पनि तपाईँ हामीले सिकेर अगाडि बढौँ भन्ने मेरो पहिलो कुरो यो। दोस्रो उद्योगको जहाँसम्म कुरा छ, अर्थका तिनवटा जुन सेक्टर हुन्छ नि, मुख्यतः प्राथमिक भन्छन् जो कृषि र वन लगायतको चाहिँ यसलाई प्राथमिक क्षेत्र भनिन्छ। उद्योग र प्रशोधन गरिने जुन चिजहरू हुन्छन् त्यसलाई चाहिँ द्वितीय क्षेत्र, सेकेन्डरी सेक्टर भनिन्छ। त्यसपछि चाहिँ सेवा सुविधा लगायतका जुन अरू हुन्छन्, शिक्षा स्वास्थ्य लगायतका, तिनलाई चाहिँ सर्भिस सेक्टर भनिन्छ। यी तिनवटा सेक्टर हुन्। त्यसो हुँदा सुरुमा त हाम्रो सबै कृषिमै आधारित हुन्थ्यो। हाम्रो चाहिँ 90% कृषिमा आधारित थियो, त्यसलाई घटाउँदै लानुपर्छ। त्यसको अर्थमा चाहिँ बढी दोस्रो चाहिँ कृषि प्रधान अर्थतन्त्रलाई औद्योगिक प्रधान अर्थमा, अर्थात् त्यो भनेको वस्तुलाई, प्राथमिक वस्तुलाई प्रशोधन गरेर वस्तु र उत्पादन गर्ने हो त्यो उद्योग भनेको। त्यो नै सबभन्दा बढी ध्यान दिनु, जोड दिनुपर्छ। त्यसले मात्रै अर्थतन्त्रलाई टेकअफ लगाउँछ। र हामीले नेपालमा चाहिँ त्यस्तो योजना बनाएर लागू गर्न नसकेको। त्यसैले अहिले मैले सुरुमा पनि भने, त्यस निम्ति चाहिँ यो जुन असाध्यै प्राकृतिक प्रकृतिको चाहिँ आत्मनिर्भर खालको मात्रै सब्सिस्टेन्स जुन हाम्रो इकोनोमी हो, गुजारा चलाउने हातमुख जोरी मात्रै, त्यसको सट्टामा चाहिँ औद्योगिक अर्थतन्त्रको निर्माणको निम्ति पुँजी तिनवटा चिज चाहिन्छ भनेको पुँजी चाहिन्छ, बजार श्रम चाहिन्छ, बजार चाहिन्छ। त्यसको संयोजन गरेर गर्ने। अब हामी कहाँ के भयो, एउटा त पुँजीको सञ्चय राम्रोसँग हुन सकेन। त्यो जमिन जमिनदार आउने, महल बनाउने, सिंहदरबार बनाउने, त्यस्तोमा हाम्रो बित्यो। जबकि अरू देशमा युरोपतिर चाहिँ त्यो चाहिँ लर बन्द व्यापारमा उद्यममा लगाउने गर्थे होइन, पुँजी नै सञ्चय हुनु पाएन, प्राथमिक पुँजी सञ्चय भन्छन् कि प्रिमिटिभ एकुमुलेसन, त्यो पहिले त्यही हुन सकेन।
प्रोडक्टिभ फिल्डमा
अब दोस्रो जुन हाम्रो श्रमिक हो, श्रमिकलाई शिक्षा दिएर सिप सिकाएर चाहिँ त्यसलाई चाहिँ बढी उत्पादनमूलक बनाउनु पर्थ्यो। हाम्रो त्यो वर्षौँसम्म चाहिँ निरक्षर भएर बस्यो। अहिले पनि हाम्रो चाहिँ आइक्यू संसारमा सबभन्दा कम छ, त्यसले पनि श्रमिकको पनि विकास गर्न सकिएन। तेस्रो बजार, अब आफ्नो बजार चाहिँ कस्तो हो भने त्यसको निम्ति चाहिँ बाटोघाटोहरू खोल्ने र सबै चाहिँ बिजुली लगायतको चाहिँ सुविधाहरू चाहिँ गरेर चाहिँ लाने हो। र सँगसँगै मैले सुरुमै भने सुगौली सन्धिपछि जसरी खुला सिमाना छ र उताको वस्तु चाहिँ भरभर्ती यता आउँछ, तपाईँले चाहिँ साँडेर बाछालाई जुझ्न लगाइदिएपछि त बाछाले कहिले पनि जित्दैन।
होइन। त्यस कारण योपट्टि हाम्रो नेपालका साथीहरूको राष्ट्रिय त सीमा चाहिँ एक इन्च पनि हो भने बुरुक्क सबै तारसुर उफ्रने एक मिनट पाइँदैन भनेर, तर अर्थतन्त्रको चाहिँ आफ्नो राष्ट्रिय सुरक्षा हुनु पऱ्यो, राष्ट्रिय अर्थतन्त्रको भन्ने कोही बोल्दैन कि। म एक्लो बृहस्पति भएर उल्टो मलाई दलाल भन्छ मान्छेले।
तपाईँले अहिले पनि सीमाको विषयमा चाहिँ मुठी कस्ने भन्नुभयो, भारतीय दलाल बोल्यो भनिहाल्छ नि फेरि।
त्यसैले होइन पख्नु न, त्यसमा जति छ त्यो त हो त, जमिन त चाहियो, तर जमिन मात्रै लिएर बसेर हो त। त अर्थतन्त्रले कङ्गाल भएर आफ्नो मान्छे विदेश गइरहेको छ, जनसङ्ख्या जम्मा खालि घटेको घटेको, गोर्खा जस्तो ठाउँमा पछिल्लो चरणमा झन् तीव्र रूपमै बढेको छ। त्यसैले मैले के भन्नु खोजेको हो भने बजारको सुरक्षाको निम्ति त्यो भारतसँगको एकपक्ष परनिर्भरता र खुला सिमाना हो, त्यसको व्यवस्थापन के विधि खोज्ने हो कि? लडेर त सकिन्न त, नत्र त हामी त सुरु युद्ध लड्छु भने हो त, दिया त हामीले अहिले पनि निम खोज्न आउँछौँ भन्छ हामीले, होइन त्यो त भन्नुपर्छ हामीले, र गर्न पनि तयार पनि हुनुपर्छ।
त्यसो भनेर पनि जनताका छोराछोरीलाई झुक्क्या हो नि त्यो बेलामा।
आइहाल्यो भने कहाँ लडी आकर्षण गरिन्छ भन्नु, तर त्यसले त पुग्दैन। म त आर्थिक रूपमा बलियो हुनु पऱ्यो हो। त्यसको निम्ति जुक्ति भन्नुभएको थियो हाम्रो राष्ट्रपति, जुक्ति गरेर कसरी फुत्काउनु पऱ्यो भनेर मैले त्यो इपिजी पनि एउटा जुक्ति गरेको थिएँ कि, अब त्यो ठिकै भएको थियो, पछि बिग्रियो।
तर अहिले मैले सिधा तपाईँलाई सोधेको चाहिँ उद्योग सरकारले चलाउने, अहिले रासपा सरकारले चलाउने भन्छ, नन्दजीहरूको पाटोले चाहिँ होइन, त्यो चाहिँ निजी क्षेत्रलाई दिने भन्छ।
भन्छ यो सकेँ यसमा हो, म त्यहाँ आएँ, हो त्यो हो, म त्यहाँ आउँछु चाहिँ। अहिले त आफू पनि होइन निजी दुइटै हुँदैन क्या, त्यो खुला सिमाना भएपछि कसरी प्रतिस्पर्धा गर्नुहुन्छ भने व्यापारीसँग सोध्नुहोस् त किन डुबिया छ। मैले एकजना चाहिँ पुराना मारवाडी व्यापारी, उनको बाबुले चाहिँ बडा उद्योग धन्दा खोलेका, पछि चाहिँ त्यो पनि बेचेर अर्को गर्न थाल्यो, के भयो भने क्या मैले उनलाई भने हजुर के गर्ने उद्योग गरे हो, विराटनगर जुट्ने अनेक थरी गरेको हो, तर प्रतिस्पर्धा गर्न सकिएन, अनि व्यापार आयात गर्दाखेरि चाहिँ अलिक धान्नु पऱ्यो, त्यसरी हामी त आयातमूलक उसमा गयौँ भन्थे उनले क्या, मैसा भने त्यो दिवाकर गोल्छा मरेर गए। त्यसैले तपाईँले के भन्यो भने पहिलो कुरो आन्तरिक रूपमा आफ्नो बजारको व्यवस्थापन पुँजी र उसकोमा ध्यान दिनु पऱ्यो, त्यो हाम्रो पुगेन। श्रमिकहरूको चाहिँ क्षमता यहीँ देशभित्र राख्ने वातावरण बनाउनु पऱ्यो। बाह्य रूपमा जुन बजार छ त्यो बजार त उसको बजार त प्रतिस्पर्धा गर्न सकिँदैन, मरे सकिँदैन। लो यही गरिराख्नु, चुइने भाँडोमा जति पानी खाने कहिले पनि भरिँदैन। अनि चुइयातिर चाहिँ तपाईँहरू टाल्नेतिर हेर्नु न, खनिएको छ खनिएको छ, म आएर बढी खन्याउँछु भनेको छ, अर्को आएर झन् बढी खनाइरहेछ। त्यसो नगरौँ। त्यसको निम्ति दुईवटा छिमेकी छ, मैले त्यो पनि भन्न खोजेँ क्या, दुईवटा छिमेकी
पहिला पूर्वाधारको पाटो टुङ्गो लगाउँ, कानुनी पाटो टुङ्गो लगाउँ, हाम्रो भाँडोको पिँध टालौँ, त्यो चुइएको प्वाल, त्यस पछाडि उद्योग कसले चलाउने भन्ने सोचौँ।
अनि हो त्यो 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 पनि गरौँ। त्यसपछि पनि यति मात्रै पनि पुग्दैन, जुन उत्तरपट्टिको जुन छिमेकी छ त्यो पनि ठुलो आर्थिक शक्ति भइसकेको छ, त्योसँग दुवैतिर जोडिने गरेर हामी नेपाललाई चाहिँ एउटा चाहिँ गतिशील पुल बनाउँ भन्नु खोज्यो भने त्यही हो। अहिले हाम्रो राष्ट्रपति साथीहरूले त भन्नुभएको छ, त्यस अर्थमा अगाडि बढाउनुहोस् भन्ने मेरो चाहिँ आग्रह। त्यसले हामी दुवैतिरबाट पुँजी प्रविधि बजारको पनि व्यवस्थापन गरौँ र यसरी नेपाललाई चाहिँ विकास गर्ने एउटा बाटो त्यो हुन्छ। अब त्यसमा चाहिँ राज्यले गर्ने बजारले गर्ने भन्नुभयो, नेपाल जस्तो देशले जो प्रारम्भिक चरणमा चाहिँ राज्यले चाहिँ नीति निर्माणहरू गरिदिने, खास खास कोर सेक्टरहरूमा राज्यले जिम्मेवारी लिइदिने र फेरि निजी क्षेत्रले बिस्तारै विकास गर्दै लाने हो कि। निजी क्षेत्रलाई पनि राज्यले आँट दिएन भने सक्दैन बिचरा, क्षमतै पुग्दैन। त्यसले दुईवटा तँकीमा भन्ने होइन, निजी कि राज्य भन्ने होइन, राज्यले खास खास क्षेत्रमा नीति निर्माण गर्नेदेखि लिएर कोर सेक्टरहरूमा पनि ध्यान दिने र निजी क्षेत्र प्रवर्धन गर्नुको निम्ति चाहिँ उसले सहज दुइटै मिलेरै गर्नुपर्छ। त्यसरी हाम्रो संविधानमा पनि राज्य निजी क्षेत्र सामुदायिक पनि भनेको पनि सहकारी र समुदायले नै गरोस् भनेर त्यसको सन्तुलन मिलाउने नै हो, यो कि त्यो भन्नु हुँदैन। र नेपाललाई यो जुन तपाईँले उद्योग भन्नुभएको छ यो गोरखकाली चलाउनुपर्छ भने त प्रश्न गर्नुभयो भने अरू पनि भनौँला पछि आएर, त्यो गोरखकालीको निम्ति त्यो चलाउनु पर्छ भनेर धेरै सुरुवात भइराखेको, तर त्यो टेक्नोलोजी अलिकति पुरानो भएको छ, त्यसैले चाइनाले नै सहयोग गरेको मैले सुझाव दिएँ, चाइनासँग नै गरेँ।
यो हालतमा गोरखकाली चलाउनु हुँदैन, यो हालतमा गोरखकाली चलाउनु हुँदैन।
हजुर अहिले चलाउनु त सकिन्छ, धिपधिप त चल्छ, तर त्यसलाई आधुनिकीकरण गरेर तयार हुन्छ। हामी गरौँ न, पब्लिक प्राइभेट पार्टनरसिपको आधारमा गरौँ र त्यसको प्रविधिलाई पनि उच्च गरौँ, चलाउनु चाहिँ अहिले सुरु गरौँ र त्यहाँ राज्यले मात्रै पनि होइन, प्राइभेटले मात्रै नै होइन, प्राइभेट पब्लिक प्राइभेट पार्टनरसिपमा गरौँ।